ल साथीहरू हेर्नुहोस् है, सामान चाहिँ दौरै आएको छ गाउँघरतिरबाट है, अर्ग्यानिक चिजहरू है।
रोन्छ पनि भर्खरै, रोन्छेकै यो भर्खरै।
ल इमोसनल भएको अवस्था है यहाँ है, एकदमै है इमोसनल भएको अवस्था छ यहाँ।
एक्लै बस्न पनि सबै जुटाएर पठाइदियो।
Okay, happy Christmas day to all है। र आज म फेरि पनि एउटा छोटो मिठो ब्लग लिएर आएको छु है। र आज चाहिँ हामी दिदीलाई चाहिँ के कहाँ जान्छौँ रे?
दिदी पार जानुभएको, पारबाट दिदी आउँदै हुनुहुन्छ, दिदीलाई लिउन जाँदैछौँ, जान लाग्छौँ।
त्यसपछि आएर चाहिँ दिदीले उताबाट ल्याएका सम्पूर्ण सामानहरूको अनबक्सिङ गर्ने हामीले भिडियो बनाउने छौँ। सो हाम्रो घरबाट पनि बुवाले चाहिँ सामानहरू पठाइदिनु भएको छ हामीलाई चाहिँ। सो त्यो पनि हामीले अनबक्सिङ गर्छौँ है। अब बोरामा होला सामान। सो हामी अब जान लागेको है। अब सामान अलिक धेरै छ, त्यही भएर बोक्नको लागि चाहिँ मैले चाहिँ पारिपट्टि बाइक राखेको छु साथीहरू है। अहिले चाहिँ त्यही भएर अब जान लागेको हामी है।
ड्राइभर दाइ त्यहाँ बसेछ।
सो अब त्यहाँ पुगेपछि तपाईँहरूलाई मैले देखाउने छु भिडियोहरू, अनि पछि हामीले अनबक्सिङ गरेको भिडियोहरू हुनेछ। सो गाइस हेर्दै जानु होला। ल ढिलो नगरी आज भिडियोलाई चाहिँ सुरु गरौँ। ल हामी चाहिँ चोकमा आइसकेको अवस्था। अब दिदी चाहिँ आउँदै हुनुहुन्छ उताबाट है। सो यतिखेर अब आउने बेला भइसक्यो दिदीलाई, हामी कुरिरहेको छौँ है। बाहिर चाहिँ हाइवे हाम्रो यस्तो बनिसकेको छ, देख्न सक्नुहुन्छ, स्लिम गराएको छ है। बाहिर हामी हाइवेमा आइसकेका छौँ, यहाँ कुरिरहेको छौँ है। बुढी छ मेरो, डेभिड छोरो पनि यहाँ छ, डेभिड पुन छ यहाँ, हेलो भनिदियो। ओके ल दिदी आउँदै हुनुहुन्छ, हामी कुर्दैछौँ है दिदीलाई। सो सामानहरू छ अरे धेरै, त्यो लगेर जाने हो। सो हेरौँ, सो तपाईँलाई मैले देखाउनेछु है। सो आज चाहिँ काम चलिरहेको छ पारिपट्टि चाहिँ होइन, चाहिँ स्लिम गराएको छ यो एरिया चाहिँ, त्यो दामी छ क्या एरिया। ल आज चाहिँ क्रिसमस है, सो ह्याप्पी क्रिसमस सबैलाई। रमाइलै छ है। अब भलिबलको भिडियोहरू मैले हाल्न पाइरहेको छैन है। भलिबलको भिडियोहरू चाहिँ मैले अब गेम भइहाल्यो भने अब हालिहाल्छु। त्यसपछि अब गोल पार्कमा चाहिँ गेम हुँदैछ है, यही महिनाको 23 गतितिर गोल पार्कमा चाहिँ गेम हुँदैछ। त्यो गेममा चाहिँ मैले चाहिँ गएर चाहिँ भिडियोहरू बनाउने छु। सो हेर्दै जानु होला। अनि मलाई हाम्रो च्यानललाई माया गर्ने अनि भलिबल प्रेमी दर्शकहरू है ले चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई चाहिँ एकदमै होइन माया गरिदिनु होला। सो अब हामी चाहिँ दिदीलाई पर्खिरहेको है। अब हेरौँ अब आउनुहुन्छ होला है एकछिनमै। ल दिदी चाहिँ आउनुभयो है, यही गाडी हो जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि ल यही चाहिँ हो। ल गाडी चाहिँ आयो फाइनली यही गाडी हो। अब गएर लिन जान्छु, दिदीले आउनुभएको छ है गाडीमा चाहिँ, हेर्नु होला है। त्यसपछि अरू सबै देखाउने छु मैले।
फाइनली हाम्रो दिदी आइपुग्नु भयो।
सबैलाई
यता हजुर, यता सामान झार्न लागेको अवस्था। झोला छिर्यो है। पुङ जानु त, पुङ जानुहोस् न।
पुष्पा होइन, पुष्पा
सबै उठाएर लिएर आउनु आएछ क्या? सब
बोलाएर त्यही सानो तपाईँले उनीहरू
सानो छ भेट्नु भाइ,
उसलाई मैले ल्याएको थिएँ एउटा सानो कुरो र तपाईँले त्यो झोला लिएर आउन चाहिँ त्यति हो।
अरू छ छैन, छोड्देला।
ल सामानहरू आइसकेको अवस्था है। सो अब यहाँबाट हामीले चाहिँ यसलाई खेप फाल्ने हो बाइकबाट। यहाँ चाहिँ अब कुन भइसकेको छ। अब हामी चाहिँ सामान लिन आएको। सो अब खेप फाल्छौँ हामीले है। अब त्यही हो साथीहरू, अब गएपछि अनबक्सिङ गरेको भिडियोहरू पनि ल्याउँछौँ है।
छैन।
यहाँ बोराहरू छन्, बोरामा बुवाले के पठाइदिनु भएको छ हेर्नु होला गएर चाहिँ। ल साथीहरू हेर्दै जानु होला है। अब हामी चाहिँ यो सामान चाहिँ लिएर जान्छु मैले है, बोरा धेरै छन् यहाँ हेर्नुहोस् है।
सामान त एउटा बोक्न
ल साथीहरू हेर्नुहोस् है, सामान चाहिँ दौरै आएको छ गाउँघरतिरबाट है, अर्ग्यानिक चिजहरू है, झ्याममा लाएर आज गएर अनबक्सिङ गर्ने हो है। आएको छ, अब यसलाई लाएर जाने, लगेर जाने हो। अब कतै खस्ने कि डर पनि लाग्यो है, अब हेरौँ, आनन्द लानु पऱ्यो। ल यो लिन म आइहाल्छु है भर्खरै, ल आइहालेँ म। अहिले जाउँला कि तिमी, पहिला म लगेर आउनु।
जान जान
आइहालेको म आइहालेँ।
बिस्तारै जान्छु ल, फर्स्ट ल। ल है लास्ट खेप गयो। ल हामी हिँड्दै जान्छौँ।
झोला बोकेर त्यो गर्दै आउँछ। पहिला सल त मिलायो हुन्थ्यो अलि भयो।
ल अर्को ल भयो।
ल बाबालाई सबै के भन्छ।
यस्तो छ अवस्था भने हामी झोला बोकेर हामी हिँड्दैछौँ। फाइनली हाम्रो दिदी अर्घाखाँची गएर पनि आइसक्नुभयो। कस्तो भयो दिदीको यात्रा? बल्ल मिल्दैन। कस्तो भयो अर्घाखाँचीको बसाइ?
एकदम राम्रो भयो, रमाइलो भयो, फर्केर आउनु मन लाग्थेन।
चिसो कति र चिसो कतिको थियो?
चिसो ठिकै थियो,
झाँक्री खानु भयो
बिहान चिसो भए पनि दिउँसोमा घाम लाग्थ्यो।
आटो झाँक्री खानु भयो अन्त मुही र आटो
मैले आँटो सिस्नो अर्ग्यानिक चिजहरू,
अर्ग्यानिक चाहिँ त्यो हो। त जाडो नि भएन क्या आटो र सिस्नो खाएर
चिसोमा साग सिस्नो, मकैको भात, घिउ, दही, मही सबै कुराहरू खायौँ।
कतिको मिठो हो त। हामीलाई के ल्याइदिनु भएन।
धेरै वर्षपछि भाइसँग भेट भयो, 5 वर्षपछि, 5 वर्षपछि।
5 वर्षपछि होइन, कस्तो भयो अनुभव?
अनुभव त कस्तो परिवर्तन भयो सबै कुरा।
कति माइत पनि 1 वर्ष जानुभयो नि त।
एक वर्षमा गएर रमाइलो लाग्यो।
रमाइलो। अनि
घाँस काट्यौँ भाउजूले मैले गएर घाँस काट्ने, खाना पकाउने, मकै भुट्ने, खाने, मकै र भटमास अनि दुध।
र झाँक्री खानुभयो। ऊ पनि के भन्छ अरे, के भन्नु आँट्यो बिर्सेको।
के सिस्नो? सिस्नो त खाइनँ हामीले।
अर्को कुरो पनि के सोधिला भने चाहिँ बिर्सेको।
के कुरा? विदेशी मिठाई?
विदेश मिठाई खानुभयो होला।
विदेशी मिठाई एकदम एकदम।
ल फाइनली यहाँ चाहिँ आइसकेको अवस्था है। अब एकछिनमा हामीले चाहिँ अब यसो सास फेरेपछि यसलाई अनबक्सिङ गर्ने हो। यहीँ अनबक्सिङ गरेर के के पठाउनु भएको छ भन्ने कुरा हेर्ने हो। So we are very excited. Okay, हामी चाहिँ एकदम एक्साइटेड छौँ। यो चाहिँ बोराहरू खोल्नको लागि साथीहरू, ठुलो बोराहरू के के छ हेरौँ ल। ओके, सो स्टे ट्युन है। ओके साथीहरू, आज चाहिँ कुनै पनि कन्टेन्ट भएन, एउटा कन्टेन्ट बनाइदिइहालौँ भनेर चाहिँ यो कन्टेन्ट सुरु गरेँ मैले है। सो ल अब हामीले चाहिँ अब फाइनली यहाँ अब अनबक्सिङ गर्न गइरहेको अवस्था छ है। अब यहाँ गाउँबाट आएका सामानहरू के के छन्, कस्तो छन्, यसो अनबक्सिङ गरौँ भनेर चाहिँ हामी यहाँ आइरहेका छौँ है। सो अब यहाँ देख्न सकिन्छ। ल अनबक्सिङ गर्नको लागि यहाँ रेडी छौँ हामी। ल सुरु गरौँ।
एक्साइटेड। ल भन्नुहोस् दिदी।
जेनिसा, तिम्रो मामाले ल्याएको कपडा ल, तिम्रो मामाले ल्याएको है तिमीलाई यो जेनिसा कपडा।
ल जेनिसालाई जेनिसालाई मामाले ल्याइदिएको कपडा ल खै हेरौँ त।
यो चाहिँ हाम्रो लक्ष्मणले ल्याइदिएको है,
जेनिसालाई चाहिँ मामाले विदेशबाट ल्याइदिनु भएको कपडाले, ओ my God Jenisa. ल कुन चाहिँ?
यो लक्ष्मणको के, लक्ष्मणको टी सर्ट,
ल त्यो चाहिँ लक्ष्मण बाबुलाई भाइलाई। त्यसपछि यहाँ अनबक्सिङ हुँदैछ विदेशबाट आएका सामानहरू। ल दुईवटा लुङ्गीहरू है अनबक्सिङ हुँदैछ है।
लुङ्गीहरू छ है भाइले ल्याइदिएको। कुन चाहिँ लाउने हेरेर रोजेर लाउने होइन। तिमीलाई ल्याइदिएको दाइले के भन्छ है नि स्वेटर।
ल यसको स्वेटर रे यसलाई, यो लेडिज स्वेटर। के को लेडिज मैले आउनु जस्तो रहेछ यार। होइन हो हेर्दा त होइन, ठिकै छ के होइन।
ल्याइदिँदा यो
डे
डेभिड भित्र छैन न, डेभिडले ल्याइदिएको कपडाहरू है, उसले आफ्नो मामाले कपडाहरू, विदेशी कपडाहरू कि विदेशहरू ल्याएको।
ल यो चाहिँ डेभिडले ल्याइदिएको कपडा। ल यो चाहिँ डेभिडलाई ल्याइदिएको कपडा। वा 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 कति दामी रहेछ है। यो त डेभिडलाई ल्याइदिएको कपडा देखाइदियो नि मास्टरी।
ए त्यहाँदेखि
डेभिड तिमीलाई ल्याइदिएको कपडा, मामाले ल्याइदिएको कपडा तिमीलाई।
हेर
यो पनि डेभिडलाई मामाले ल्याइदिएको कपडा, म्याउवाला, म्याउवाला। त्यो टेक्छ नानी, त्यो उता लगाएर त
त्यो उता कति खुसी भएको त
ल यता न,
म लैदिउँ त।
जेनिसाको झन् कति राम्रो छ हेर त।
ल छोप
यता
ए ए हेर जेनिसा, यता र जेनिसा,
यता न,
यता हेर त,
तिम्रो है,
मिठाई खुवाइदे,
त्यो चाहिँ हेर त मामाले पठाइदिनु भएकोलाई हेर त।
तिम्रो यी तिम्रो मामाले पठाएको फराक छ यी।
ल जेन्साको फरक ल यार हेर त।
सानो हुन्छ।
जेनिसा तिमीलाई यी लौ, तिमीलाई है
ल
यो सल फुलदाईले पठाइदिएको सल, विदेशबाट ल्याएको सल है, यो सल हो यो। डेभिड अनि यता हेर्नु त, डेभिड हेर, डेभिड तिम्रो नाम लेखेको मामाले
यस्तो यस्तो पाइँदो रहेछ विदेशमा नि होइन। ल डेभिड तिमीलाई टोपी मामाले पठाइदिनु भएको टोपी,
डी लेखेको हेर त, लगाइ
डी लेखेको
मामाले हेर त, डी फर डेभिड
लगाइ लगाइ
अब यहाँ तिम्रो नाम फिर्ता
हेर त, डी फर डेभिड ले हेर त, ए डी फर डेभिड मामाले चाहिँ विदेशबाट ल्याइदिनु भएको टोपी हेर त, डी फर डेभिड।
वा कति राम्रो भयो कि
कति राम्रो मेरो ह्यान्डसम भयो मेरो छोरो हो नि त।
ए जेनिसा तिम्रो त्यो जामासँग लाउने सुरुवाल, ए ल
ल जामासँग लाउने सुरुवाल दिन्छ हेर त, ल जामासँग लाउने सुरुवाल यो जामासँग है।
तिम्रो सुरुवाल है।
ल
र यो अब भाइले ल्याएको मिठाई है, यो मेरो हो, यो
ल मिठाई, मिठाई
हामी हो र।
मेरो
धेरै नभए पनि थोरै थोरै भए पनि चाख्नलाई। ए के छ नानी, भित्र लगाएर हालो, यो भित्र लगाएर खान्छ, यो भित्र लगाएर हालो।
तिम्रो, ए तिम्रो यहाँ छ है, ए यहाँ छ कि तिम्रो, यता र त ऊ बाबालाई देखाऊ होइन, यो तिम्रो मामाले पठाइदिएको मिठाई, मिठाई ल्याएर मिठाई।
ए फसिदिन्छ। ल यो तिमीलाई मामाले पठाइदिनु भएको मिठाई। Thank you मामा भनिदियो, thank you मामा भनिदियो, Thank you
Thank you मामा भन।
ल भन।
मामा भनिदियो।
Thank you, Mama.
Okay ल खोलेर दिएन यसलाई खान्छ र क्या। ल मम्मीले
यो चाहिँ अब खास मलाई दिनुभएको, मैले चाहिँ छोरीलाई दिन्छु है, मेरो लुङ्गी छ।
ए ल तिमीलाई ल लिन आऊ,
लौ नानी, यी दादालाई यो टी सर्ट होइन, यो अनि तिमीलाई सर्ट ल, यो तिमीलाई है। Thank you दाई भन न।
ल तिमीलाई यसो।
ल thank you दाइ।
यस्तो लाज मान्ने पनि हो,
ल उसले भाइले ल्याएको है यो चाहिँ, उसलाई आफ्नो भान्जीलाई सम्झेर काँटाहरू भयो, पेन्सिल कलरहरू।
ड्युटीले
निकाले
ल यो कटर हो कि कस्तो राम्रो होइन यो गर्नु।
ए खसेको कस्तो राम्रो
विदेशी होला नि यो।
अँ
दुई ठाउँ
वा कति धेरै हो।
यो इलिजर
उसले त
Oh my God.
यो हेर्न मलाई उयो ठ्याक्क यो
काँटा, यो चाहिँ
के हो त्यो?
सिन्की काँटा
चिम्टी काँटा,
ए पातला काँटाहरू। ए
विदेशमा लगाउन विदेशमा लिएर आइन्छ अरे।
यो कलरको पेन्सिल।
पेन्सिल कलर चिनिन्छ नि हो, यो चाहिँ पेन्सिल हो के अरे, हो यिनी कलर हो कि, यो कलरहरू राम्रो हुन्छ कि। ल यिनी मिलाएर राख है।
Thank you मामा भन् जान्छ।
Thank you मामा भन। ल छोपेर यो
ल thank you मामा भन्।
Thank you, Mama.
सिगानी
भरे भिडियो आउँछ मामा हेर्नु होला भन। ल
भरे भिडियो आउँछ भन्नु।
भरे भिडियो आउँछ हेर्नु होला।
ल
लगभग याद छैन होला।
अब
निकाल्ने छ होला, निकाल्नुहोस्।
मेरो यहाँ तिमीहरूको एकदम पर्सनल चिजहरू छ यहाँ, भाउजूले पठाइदिएको सुकुटी।
यो
ल निकाल्न खै।
सुकुटी चाहिँ है, यो
ल साथीहरू सुकुटी है, सुकुटी ल हेर्नुहोस् कति खान्छन् किरण सरले सुकुटी भन्छन् विद्यार्थीले सरहरूले। यसो खोलेर देखाइदिउँ, यसो
खोलेर देखाएको
खोलौँ त यसो सुकुटी, यसो सुकुटी। ओ my God, पुरै ऱ्यापिङ प्याकिङ रहेछ पुरै।
दिनु भयो है। ल यो राख हाम्रो यो है।
खै त। ल साथीहरू हेर्नुहोस् है सुकुटी आयो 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 सुकुटी सुकुटी साथीहरू सुकुटी।
यो त उसको राइला मामाको पर्सा सहित छ यो।
या ल ठिक छ है, सुकुटी छ यहाँ साथीहरू एकदमै।
यो चाहिँ भाउजूले मलाई बाटो खानुला भनेर दिनुभएको चक्लेट मिठाईहरू है यो।
ल ल
अर्को देखाएको थियो आमा नि होला होइन।
नै तिमीहरूको छ यो, मलाई चाहिँ सामान त्यो भाइले ल्याएको सामान तिम्रो हो, तिम्रो कपडाहरू
ल अब यसो गरौँ, अब यो यिनी अनबक्सिङ गरौँ। अब बुवाले के पठाइदिनु भयो भन्ने कुरा त्यो भित्र लगेर राखे नि हुन्छ कि सामान?
यिनी भित्र राख नानु। लौ दाइले पठाएको सामानहरू है।
यो छुट्टी उठेर राख्नुहोस्, यो यहाँ छ पार्ने होइन।
ए अँ यार होइन, पान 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 पान
अँ यो त
समाति दिदी यो
मैले छोइहालेँ फेरि यार।
केही भएन त्यो उयोले अरू सामान अरू हामी
तपाईँ खानेको नछुनुहोस् नि त।
ल साथीहरू है सुकुटी पनि आइसकेको अवस्था, फेरि सुकुटी खाइन्छ दरै है। अब यतापट्टिको सामानहरू अब अनबक्सिङ हुँदैछ है।
यो चाहिँ मकै हो,
यो चाहिँ मकै हो अरे, गाउँबाट आएको चाहिँ अर्ग्यानिक मकै। अब अर्को सानो बोराको खोल्न गइरहेको छौँ। त्यो चाहिँ ठुलो भयङ्कर बोरा चाहिँ हाम्रा बाले पठाउनु भएको है बजारबाट, बजार के अरे गाउँबाट, बजारबाट भन्दैछ फेरि।
गाउँबाट भन्नु न, गाउँबाट पठाउनु भएको।
ल अब अनबक्सिङ गर्न गइरहेका छौँ हामीले चाहिँ।
प्लास्टिक कस्तो
केही हुन्न अब गाउँघरको त्यस्ता हो दिदी।
मकैभरि पुरै फुटेछ कि, पुरै कस्तो घिन भयो।
फुट्नु छैन।
यो भुटेर खाने मकै त होला नि।
भुटेर खाने मकै हो कि
ल भुटेर खाने मकै आयो गाउँबाट, गाउँबाट भुटेर खाने मकै आयो।
पिठो हो, खतरा देखेछ, नदेखाउनुहोस् को।
त्यो कालो रहेछ यार।
बिचरा भाजुर कति खोजेर बल्ल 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 खोज्नु भएको बिचरा।
के आयो के आयो के आयो, के हो यो?
यो कोराको पिठो हो कि बिचरा। ए अब त प्लास्टिक नदेखाउ कि त्यो।
तरुल। हो तरुल। के हो यो?
सङ्कलको
त्यो के अरे त्यो मिठोवाला गुलियोवाला?
सकरखण्ड, अँ सकरखण्ड
ए ल गुड, यो त मिठो हुन्छ यार गुलियोवाला त। शङ्कर तरुल आयो है। भाइले के गर्छ, मोबाइलहरू बस्छ
प्लास्टिक चाहिँ खतरा।
मिठो
सबै सकाउला त्यसले यार।
ए यो कोरा पिठो, ए कोरा पिठोमा है बोरा साइडमा
ल कोदोको पिठो है साथीहरू। अब यस्तो जाडो महिनामा चाहिँ रोटी खानको लागि कोदोको पिठो ढेँडो खानको लागि पनि आएको छ है परिकार गाउँबाट अर्ग्यानिक।
ढिँडो ढिँडो वाउ करेला त
ल करेला है साथीहरू, ठुलो करेला है, ठुलो करेला, ठुलो करेला आएको छ है।
करेला आएको छ कि यता यता देखाउनु।
ल यसलाई उता साइडमा राखौँ। अब यो अर्को बोरा हेर, त्यसपछि ठुलो बोरा अनबक्सिङ गर्न बाँकी छ।
त्यसमा चाहिँ सिस्नो, सिस्नो चाहिँ देखाउनु पर्छ राम्रोसँग है। सिस्नो छ यहाँ।
ल अब यहाँ सिस्नो छ अरे है यो बोरामा। उताबाट पनि भिडियो हेरिरहनु भएको छ है। ल यो भिडियो हेर्नु भने
अलिअलि यो देखाइदिनु न।
यहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ उताबाट।
कुन मम्मीले सेन्डलले पनि तान्न पर्ने हो।
तार्नु पर्ने दाइ बिजी हुनु होला ड्युटीतिर।
ड्युटीमा छ कि
ओ अभि अभि अभि। ल
त्यसमा चाहिँ सिस्नो छ
सन्चै हुनुहुन्छ?
ल यसमा चाहिँ सिस्नो छ अरे है। अब पोल्ला नि फेरि, अन्त प्लास्टिकमा होला बिस्तारै।
कि च्याठ्यो।
पुल झन् अलग तानेको त च्याक्टो सिस्नो यति हो
अब यति धेरै लिएर नि
भन्ने रहेको।
ल सिस्नो, ल अर्ग्यानिक सिस्नो है।
सिस्नो छ यहाँ, सिस्नो छ यहाँ,
अब ट्याक्क सिस्नो चाहिँ खाएर
सिस्नो के
ल सिस्नो हेर्नु साथीहरू, सिस्नो सिस्नो।
प्याठे छ कि प्लास्टिकहरू सबै।
पस्या तान्नलाई
यो के हो यो फेरि?
मकैको आटो त्यो
मुखै गाह्रो
आँटो। ए ल ल यो उता फाल्नु त पुरा, पक्का यहाँ अड्केको छ कि।
बोरा साइड ल्याउ त, तिनी बोराहरू च्याठे र
ल यो चाहिँ मकैको आँटो हो अरे, आँटो खानको लागि।
सर्लक्क देखाउ त।
ल सर हेर्नु त कति सफा होइन, कति सफा हो है।
बनाएर
हिजो नन्द भाइले बनाएको
ओहो ल आँटो पनि खाने खाने होस्।
ममता यसलाई जाडोमा यो सितको यो सित
ल
किरा लिएर आउनु भएको छ क्या त?
होइन।
हेर्नु त
सिस्नोमा किरा, तरुलमा ढुङ्गा माटो हुन्छ थाहा छैन।
यो आजकल बजारमा मन थाल्यो थाहा छैन यसलाई बेसी।
सिस्नोमा किरा, सिस्नोमा किरा नखाने भने तोर्न माटो नखाने
अब त्यो अब चाहिँ सम्धीले पठाएको।
ल अब ठुलो बोरा, अब हाम्रो बुवा बाले पठाइदिएको सबभन्दा ठुलो बुढो बोरा। यता ल्याएर नि, यता पारी लड्दा न एकचोटि उचालेर के, उता पारीपट्टि लड्दा के भिडियोमा देखिनु परेको ट्याक्क। ल यो ठुलो बोरा है। अब चाहिँ यो बोरालाई चाहिँ हामीले खोल्छौँ। आउनु र विशेष कसिदिनु भयो
ढोरो बाँधिन आएछ, बाँधिन नि।
ल। सामानहरू पनि अब लास्ट सामान छ यहाँ, सायद सुन्तलाहरू छ, मासुहरू होला होइन।
सुन्तला होला सायद त्यहाँ, सुन्तला।
ल साग यस्तो नफाल्न यार।
यसरी नफाल न, बिस्तारै राम्रो गरेर मिलाऊ के।
ल साग रहेछ है, गाउँमाको अर्ग्यानिक साग आइसकेको छ है बुटोल एरियामा। ल मुला, बा मुला,
ओ बा, मुला त कति ठुलो हो।
ल हेर्नु त मुला कति ठुलो छ है, my God ए हजुर ए मुला ए my God ए हेर्नु त ए मुला आइसक्यो है अर्ग्यानिक मुला। अरू के छ?
यामै बाले कति बेला साग टिपेर पकायो, सिस्नो टिप्नु भएला नि।
ए
अँ सिस्नो हो अझै बाबा।
सिस्नो छ नि, नभन्नु भएको है।
ल
सिस्नो
हाम्रो बुढा बाबाले त सिजोमा टिप्नु भएको छ यार।
ए माया लागेको होला होइन नाना नानालाई।
ए
होइन नि त,
सिस्नो है।
बुवाले टिप्नु भएको सिजो है होला है।
यहाँ आएछ हजुरलाई
ल
उसलाई देवीलाई तेल तताएर गर्ने भाँडो म पठाइदिन्छु भनिदिनु नि त।
हो र।
तेल तोरीको तेल भन्छ
तोरीको तेल हो खै बटर खोलाम हेरौँ।
के छ त?
मासु त होला फ्राई गरेको।
फ्राई गरे मासु होला।
मासुमा छ सपना।
ए तेल ऊ के मटर तेल ल ल यसलाई देखाउनु है त।
म ल नि खोलेर उ गर्नुहोस् त।
ल तेल आयो है गाउँमा अर्ग्यानिक तोरीको तेल, तोरीको तेल।
मटर रहेछ होइन।
अनि त्यो
साग पनि भाइ मुनाको अलि बेसी साग छ भाइ।
ठिकै त भएको नि, साग दिनदिनै साग पकाएर खाने हो क्या। अब यो चाहिँ अब मटर कोसाहरू भयो ठुल्ठुला पिकासी मटर। त्यसपछि अब अरू के आउँदैछ?
भित्र अझै हो नि है, कति धेरै हो के।
अर्को बोरा रहेछ भित्र है। ए 14 बिस्कुटहरू,
ए नाना नानालाई ल यता देखाउनु त मटर, हाम्रो गाउँको मटर यस्तो राम्रो होइन, यस्तो राम्रो भएको र।
मटर काउली, काउलीमा रहेछ नि।
काउली काउली
के हो त्यो?
यो भइहाल्यो।
ए फ्राई मासु हो।
फ्राई मासु,
ए ल फ्राई मासु यस्तरी पठाइदिनु भएको छ। ल हेर्नु त ए साथीहरू, ए फ्राई मासु है, ए मासु फ्राई गरेर यस्तै पठाइदिनु भएको छ।
त्यो अन्डा होला खै, यो अन्डा
अनि अन्डा ढकल्ला न दादा खा, यो ढकल्ला पनि यो। ल फ्राई मासु
बा सुन्तला अन्डा
कसरी
कसरी भन्छ सुन्तला छ। ल
धेरै ओह्रालो खाने हो कि यो कसौडी।
ल ल ल ल उसानीका लोकल अन्डा, उसानीका होइन, उसानीका अन्डा।
ल यता अन्डा के लोकल अन्डा रहेछ है, सम्झीले पठाएको रहेछ लोकल अन्डा, कस्तो राम्रो।
ल अहिले खानुपर्छ झ्याप्पा लगाएर अहिले खाजा बनाएर। ल ल ल खाला पहिला चौचो खा जा, चौचो खा पहिला जा।
पकाएर खाने हाँस, पकाएर खाने हाँस।
अरू के छ भन् त यहाँ? ल हामी हेरिरहेको छौँ है, म एकदम एक्साइटेड छु है।
सुन्तला खै खै सुन्तला,
के हो त्यो? आटो?
सुन्तला एक बोरा सुन्तला भा सुन्तला
ए सुन्तला, ए गुड गुड गुड। ए एक ल आधा बोरा सुन्तला छ। ल सुन्तला, ल हाम्रै तलपट्टि है, अर्ग्यानिक गाउँघरको सुन्तला हो, कुनै पनि विषादी नहालेको एकदमै अर्ग्यानिक मिठो मिठो सुन्तला आइसकेको छ अर्घाखाँचीबाट।
अर्ग्यानिक सुन्तला।
ल हेर्नु साथीहरू, यसरी आइसकेको सामानहरू। सो यो चाहिँ हाम्रो सम्पूर्ण सामान घरबाट आएको है। अब सबै चिजहरू चाहिँ यहाँ छ। के छ तलपट्टि? तल के छ? ए सागै रहेछ यहीँ राखेँ। साग बस्कै हाल्नु भएको छ। त्यो साग मात्रै छ नि त, ननिकाली हुन्छ त्योभित्र हाम्रो साग।
ए हो र,
नदेखा पर्दैन क्या फेरि। करेला पनि रहेछ, ल करेला पनि रहेछ। ल हेर्नुहोस् यति धेरै सामानहरू आइसकेको अवस्था है। सो अब हामीले दिनदिनै अब मिलाई मिलाई होइन अब ट्याक्क
सुन्तला चाहिँ राम्रो आउँछ सुन्तला। सुन्तला चाहिँ खान पऱ्यो नि त यसो चिसोमा,
खाने भयो है। सो अब त्यही छ है, रमाइलो हुने भयो। यहाँ क्रिकेटले चौचो पनि पठाउनु भएको रहेछ, यहाँ खान थालेका छन् बाबुहरू नानीहरूले। सो हामी एकदमै एक्साइटेड छौँ है।
चिसोमा खाने पकाएर खाने कसौरी पनि पठाउनु भएको रहेछ सम्धीले।
सो अब कसौडी गाउँघरको आटो खाने कसौडी।
धेर ओह्राल्ने हो को हो, यो ओह्राल्ने हो।
ल ठिक छ साथीहरू, अब के छ भन्नुपर्ने? कस्तो लाग्यो तँलाई? के भन्नु छ भने भन् दुई शब्द बुवालाई।
म भन्ने शब्दमा बयान गर्न सक्दिनँ मैले।
बजारमा बसी बसी नगर बाबु नगर चुप। बजारमा बसी बसी पनि जस गाउँघरको अर्ग्यानिक खाना पाइएछ, बा छन् र त अब कहाँ पाइन्थ्यो र, छैन र?
बा हजुरलाई धेरै धेरै धन्यवाद भन। रोन्छ पनि भर्खरै, हजुर रोन्छ कि भर्खरै रोयो रोयो। पिर्लुकी पनि हुने होला, रोयो रोयो अब रुन्छ है। अब दाइले अनि मामाले अनि भाउजू मम्मीहरूले अनि घर बाले पठाइदिएको सामानहरू रोयो। धेरै धेरै धन्यवाद बुवा भन्ने अनि मम्मीलाई दाइलाई।
नजिस्कनु न।
ल
ए भाउजू रहेछ है छोरी,
ल के छ भन्नुपर्ने?
केही छैन।
ल
बाला सम्झ्यो नि त।
ल ठिक छ। अब यति धेरै सामान पठाएकोमा चाहिँ बालाई एकदमै साथ साथ दण्डवत प्रणाम गर्न चाहेँ मैले है।
अब जे होस् अब यहाँ बुटवलमा बसेर पनि अब यतिको होइन सामानहरू पठाइदिनु भएको छ होइन, एक्लै घर बसेर पनि दुःख गरेर पनि पठाइदिनु भएको छ, त्यो सबभन्दा ठुलो कुरो हो है। यहाँ कोही बेला त आँसु पनि आइसक्यो आँखाबाट, त्यो अब ठिकै छ। अब
एक्लै बस्न अझ एक्लै बस्न पनि सबै जुटाएर पठाइदियो। नजिक न।
यहाँ खाँदैछन् नानीहरूले पनि, खाऊ खाऊ खाऊ। कसले पठाइदिएको? कसले पठाइदिएको? मामाले है। कसले पठाइदिएको अरे? मामाले। ल ल, इमोसनल भएको अवस्था है यहाँ है, एकदमै है इमोसनल भएको अवस्था छ यहाँ।
हजुर।
हामीलाई अब हाम्रो आँसु अलि महँगा हुन्छन्, सबै हामीलाई देखिन्नन् हाम्रा।
छोरा मान्छे भएर पनि होइन त, सबै चिज त्यत्रो जुटाएर पठाउने भनेको त कुरो हो त नि, सानो कुरो र।
हो त नि, अब कति सहन गर्नुभयो त, सानो कुरा होइन। हेर्ने।
ल अरू के छ भन्नुपर्ने?
हजुर दाइ।
ल यति नै हो साथीहरू है, घरतिरबाट आएको सामानहरू अब एकदमै अब बुवाले मिहिनेत गरेर पठाइदिनु भएको छ है। अनि पारीबाट ससुराबा ससुराआमाले पनि अब मम्मी बुवाले पनि पठाइदिनु भएको छ। अब दाइले पनि अब नानीहरूलाई अब विदेशबाट सामानहरू पठाइदिनु भएको छ है। सो त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु मैले है। अनि विशेष गरी हाम्रो बाबालाई पनि मैले चाहिँ एकदमै सम्झिन चाहेँ है। अब एक्लै घरमा बसेर पनि एकदमै होइन हामीलाई चाहिँ माया गरेर चाहिँ सामान पठाइदिनु भएको छ। त्यो पठाउनु भन्ने कुरो पनि सबभन्दा ठुलो कुरो हो, त्यो हामीलाई चाहिँ एकदमै ठुलो मान्नुपर्छ है। ल अब त अरू केही पनि छैन है, अब यस्तै छ है। अब यो नि सामानहरू हामीले मिलाउँछौँ है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है। अनि यहाँ चाहिँ आँसु पनि आइसकेको अवस्था थियो यहाँ है धेरै है। सो इमोसनल पोइन्ट पनि थियो है। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नु होला है। सो हामीले अब यो भिडियो मार्फत सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। सो यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू मैले लिएर आइरहेको हुन्छु है। अरू भिडियोहरू पनि मेरो च्यानलमा छ, गएर हेर्नु होला है साथीहरू। ल अब ढिलो नगरी यो भिडियोलाई चाहिँ इन्डिङ गरौँ ल। ओके बाई बाई भन्ने। ल ल हुन्छ ल ल देवीले पनि बाई भन्छ अरे, बाई बाई भनिदियो। ओके ल म पनि हामीले पनि बाई बाई गऱ्यौँ है।
मेरो टोपी छ अरे, यसको टोपी छ अरेको।
बाबुको टोपी छ अरे यहाँ। ल बाई बाई गरेँ मैले पनि है। ल take care, have a nice day, see you in another vlog. Okay.